Welcome back to another vlog video. So vlog भिडियोमा स्वागत छ र आज पनि भ्लग भिडियोको साथमा छु म छिरिङ। र आज चाहिँ साथीहरू भेडाको बथान देखियो। भेडा टन्नै रहेछ यहाँनिर बाटोमा र यो मासतिर पनि चरिरहेको अवस्था चाहिँ मैले यहाँ देखेँ। र अहिले चाहिँ लिटरली बाटोमा धेरै भेडाहरू आइसकेको छ र यस्तो तरिकाले चाहिँ यहाँनिर भेडाहरू चाहिँ हिँडिरहेको छ है त साथीहरू। हेलो गाइज, यो जटमसी तपाईँहरूमध्ये कतिजनालाई थाहा थिएन होला, त्यही कारणले गर्दाखेरि यो भिडियोमा देखाउन गइरहेको छु। र योलाई चाहिँ मैले हातले खनेको, त्यही कारणले गर्दाखेरि लिटरली मेरो हात चाहिँ एकदमै फोहोर भइसकेको छ। तपाईँहरू नजिक ल्याएर पनि हेर्न सक्नुहुन्छ, यस्तो खालको चाहिँ हुन्छ। तपाईँहरूको ठाउँतिर पनि सायद 3500 मिटर माथि छ भनेदेखि त्यहाँ पनि एभाइलेबल हुनसक्छ, तपाईँहरूले ट्राई गर्न सक्नुहुनेछ। र यसको औषधीय गुण भनेको भनेर साध्य नै छैन, एकदमै धेरै औषधि प्रचुर मात्रामा औषधीय गुणहरू चाहिँ यसमा हुने गर्दछ। र तपाईँहरूले हाम्रो टेक्निकल छिरिङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, किनभने पहिला नै मैले एउटा भिडियो यो सम्बन्धी हालेको थिएँ, जुन भिडियोमा चाहिँ मैले यो जटमसी सम्बन्धी सम्पूर्ण जानकारी दिएको थिएँ कि यो कति पाइन्छ, कसरी खोज्ने, यो सम्बन्धी तपाईँहरूलाई मैले जानकारी दिएको थिएँ। यसको फेद यस्तो हुन्छ र विशेष गरी यो नेपाल सरकारले यसलाई खोज्नका लागि अनुमति दिएको छ कि छैन त्यो चाहिँ थाहा भएन। सायद हाम्रोतिर चाहिँ धेरै जस्तो हुन्छ लेकतिर, त्यही भएर हामी चाहिँ थोरै अचारको लागि चाहिँ लाने गर्छौँ है साथीहरू। तपाईँहरूको ठाउँतिर यो पाउँछ कि पाउँदैन तल कमेन्ट बक्समा लेख्न चाहिँ नभुल्नु होला है त गाइजहरू। यो चाहिँ खतरा जम्बू भेडा रहेछ, जम्बू। अरे खतरा छ है, खतरा दामी। अब म भेडा चराउन थालेँ भन्ने नि सक्दिनँ लिटरली साथीहरू। म हिँडिरहेको छु, भेडाहरू एकदमै कराइरहेको अवस्था छ र यतातर्फ पनि रहेको छ भेडा। लिटरली साथीहरू देख्न सक्नुहुन्छ यतातिर भेडा चरिरहेको छ, मजासँग चाहिँ भेडा चरिरहेको अवस्था रहेछ। सो देख्न सक्नुहुन्छ साथीहरू, एकदमै भेडा चाहिँ यस्तो तरिकाले मजाले चरिरहेको रहेछ यस्तो चौरमा। र लिटरली भ्लगको साथमा छु म छिरिङ, र म चाहिँ यहाँ कोकहरू खाँदैछु र I hope तपाईँहरूलाई म चाहिँ देखिरहेको छ होला भन्ने मैले पूर्ण विश्वास लिएँ। र एकछिनमै कुहिरो लागेर यस्तो खालको चाहिँ अँध्यारो भयो, नभए अघि ठाउँ चाहिँ एकदम दामी चाहिँ छ।